हुन्छ, यहाँहरू सबैजनालाई ख्रिस्टी अभिवादन, जय मसीह। निकै समय पछाडि फेरि पनि मैले तपाईँहरूको बिचमा आएर केही कुराहरू बोल्ने सौभाग्य पाएको छु। यी सम्पूर्ण कुराहरूबाट परमेश्वरको महिमा भएको होस्। मलाई लाग्छ तपाईँहरूले मर्कुस 15 अध्यायलाई कम्प्लिट गरिसक्नुभयो, किनभने मलाई 16 अध्यायबाट बोल्नको निम्ति अगाडि नै भनिराख्नु भएको थियो। र जुन टपिक मलाई दिनुभएको छ, एकदमै कठिन टपिक तपाईँहरूले मलाई मेरो पोल्टोमा पारिदिनु भयो र सबै कुराहरूलाई सन्तुलित तरिकाले, ब्यालेन्स तरिकाले हामी अघि बढ्नुपर्छ भन्ने सोचेर मैले पनि जुन जिम्मेवारी तपाईँहरूले दिनुभएको छ, यो जिम्मेवारीलाई स्वीकार गरेको छु। आजको जुन खण्ड मैले तपाईँहरूको बिचमा बोल्न कोसिस गरिरहेको छु, सबै कुराहरू आज समेटिँदैन। हामीहरूले जम्मा जम्मी मर्कुस 16 अध्यायको 1 पददेखि 20 पदसम्म हामी पाउँछौँ, तर अगाडिका 1 पददेखि 8 पदसम्मको खण्डहरू चाहिँ म तपाईँहरूको बिचमा आज सकेसम्म त्यसलाई एकदमै थोरै एक्सप्लेन गरेर चाहिने कुरालाई मात्रै अगाडि ल्याएर तपाईँहरूको बिचमा त्यसलाई प्रस्तुत गर्ने मेरो कोसिस रहनेछ। र जुन पछाडिको खण्डहरू छ, म अहिले पनि कन्फ्युज छु कसरी तपाईँहरूको बिचमा त्यो कुरालाई अगाडि ल्याउने र कुन कुन कुराहरू अगाडि ल्याउने र कतिवटा भाग बनाएर त्यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने कुराको कन्फ्युजनमा म अहिले पनि परिरहेको छु। म पनि अन्यलमै छु त्यो विषयमा। तर सम्भवतः प्रभुको अनुग्रह र दया करुणामा र पवित्र आत्माको गाइडेन्समा तपाईँहरूको बिचमा त्यसलाई सकेसम्म 2 देखि लिएर 3वटा खण्डमा विभाजित गरेर ल्याउने कोसिस चाहिँ रहनेछ। र आजको जति पनि कुराहरू हामीहरूले हेर्दैछौँ अथवा जे कुराहरू हामी सिक्न गइरहेको छौँ, मर्कुसको सुसमाचारमा हामीहरूलाई बताइएको छ। 16 अध्यायको 1 पददेखि 8 पदसम्मको सन्दर्भलाई हामी हेर्नेछौँ। सुरुमा म ती भर्सहरू सबै पढेर आजको क्लासलाई यहीँबाट आरम्भ गर्न चाहन्छु। र मैले मर्कुस 16 अध्यायको 1 पददेखि 8 पद पढ्दैछु। अनि विश्राम दिन बितेपछि मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमीले आफू आएर उहाँलाई घसिदिने हेतुले सुगन्धित मसलाहरू किने। अनि हप्ताको पहिलो दिनमा एक्का बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा आए। अनि तिनीहरूले आपसमा कुरा गरे, हाम्रा निम्ति कसले चिहानबाट ढुङ्गा हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले त्यो ढुङ्गा गुडाएर हटाइएको देखे, किनकि त्यो त ज्यादै ठुलो थियो। अनि चिहानभित्र पस्दै गर्दा तिनीहरूले लामो सेतो वस्त्र पहिरिएको एकजना युवकलाई दाहिनेपट्टि बसिरहेका देखे। तिनीहरूले साह्रै उदेक माने। उनले तिनीहरूलाई भने, उदेक नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको नासरतका येशूलाई खोज्दछौ। उहाँ बौरेर उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न। त्यो ठाउँ हेर जहाँ तिनीहरूले उहाँलाई राखेका थिए। 7 पद, तर जाऊ, उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ, उहाँ चाहिँ तिनीहरूभन्दा पहिले गालीलमा जानुहुनेछ। तिमीहरूले उहाँलाई त्यहीँ उहाँले तिमीहरूलाई भन्नुभए अनुसार देख्नेछौ। 8 पद, अनि तिनीहरू छिट्टो छिट्टो निस्केर चिहानबाट भागे, किनकि तिनीहरू लुकलुक कामिरहेका र आश्चर्य मानिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। सन्दर्भ यहाँ सिद्धिन्छ। जति पनि कुराहरू मैले तपाईँहरूलाई बताउन चाहिरहेको छु, तपाईँहरू स्पिकरसँग एलाइन हुन सक्नु भएन भने, बोल्ने वक्तासँगै तपाईँहरू पनि डोरिनु सक्नु भएन भने, यो सन्दर्भ निकै कठिन भएकोले गर्दा तपाईँहरू हराउनुहुन्छ बिचमा। र मैले तपाईँहरूलाई फेरि पनि सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको ध्यान केन्द्रित हुनको निम्ति अनुरोध पनि गर्न चाहन्छु। आज हामीले हेरिरहेको खण्ड चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान, रित्तो चिहान र सुसमाचारको निर्णायक मोडलाई हामी हेर्दैछौँ। मर्कुस 16को 1देखि 8लाई अध्ययनपूर्वक पढ्दा हामी केवल रित्तो चिहानको घटना मात्रै पढिरहेको हुँदैनौँ, हामी सारा सुसमाचारको मुटुमा प्रवेश गरिरहेको हुन्छौँ। यहाँ क्रुसको अपमानजनक मृत्यु र पुनरुत्थानको महिमातर्फ फर्कन्छौँ। निराशा आशामा बदलिएको छ। त्यो महिमापूर्ण दृश्य आनन्दमा चिच्याइरहेको मात्रै होइन त्यहाँनिर, तर डर र विस्मय, मौनताको बीचमा त्यहाँनिर प्रभुको आवाज आएको, त्यहाँ एउटा घोषणा आएको, स्वर्गदूतको आवाजलाई सुनिएको, He has risen, He is not here. उहाँ जीवित भई उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न। यही अंश नै खण्डको केन्द्र हो। मर्कुसको सुसमाचारलाई धेरै विद्वानहरूले चार सुसमाचारमध्ये सबैभन्दा प्रारम्भिक ठान्छन्। उद्धारको कार्य स्तरमा मर्कुस 16को 1देखि 8 सफरिङ सर्भेन्ट, दुःख भोग्ने दासको यात्रा चाहिँ गन्तव्यमा पुगेको र मृत्युबाट जीवित भई उठेको, पुनरुत्थान हुनुभएको एउटा चरम बिन्दुमा कन्क्लुजन भएको गन्तव्यमा रहेको कुरा हामीहरूले यहाँ पाउँछौँ। मर्कुस 8 अध्यायको 31 पदमा म त्यो भर्सहरू चाहिँ पढिदिन्छु ल तपाईँहरूलाई। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। 9को 31 पदलाई पनि हेरौँ। किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछन् र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। 10को 33 र 34 पद, दुईटा पदलाई हामी हेरौँ ल यहाँनिर। मर्कुस 10को 33 र 34 पद, उहाँले भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछन् र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछ र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन् अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ जीवित भई उठ्नेछ। हामीले यी खण्डहरूमा चाहिँ विशेष गरेर सफरिङ सर्भेन्ट, दुःख भोग्ने दासलाई हामीले यहाँनिर देख्यौँ। उहाँले के कुरा बताउनु भयो यो सम्पूर्ण खण्डहरूमा भन्दाखेरि हामीहरूले 8को 31लाई हेऱ्यौँ, 9को 31लाई हेऱ्यौँ, 10को 33 र 34 पदमा हामीहरूले हेर्दाखेरि यहाँनिर हामीहरूले के कुरा पायौँ भने यीशुले आफ्नो दुःख, हत्या, त्यस पछाडि 3 दिनपछि फेरि पुनरुत्थान हुने कुरा पहिल्यै भन्नुभएको थियो। यसैले 16को 1देखि 8 कुनै एउटा आकस्मिक घटेको घटना होइन। यो त ईश्वरीय दृष्टिकोणबाट पहिला नै अघोषित भएको, पूर्व घोषित भएको उद्धारको कार्यको परिपूर्ति हो। यो कुराहरू प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको सन्दर्भमा अगाडि नै बताइसक्नु भएको थियो। त्यही कुराहरू यहाँनिर पुरा हुँदैछ अहिले। मर्कुस 16 अध्यायको 1 पददेखि 8 पदमा यसको पूर्णता अथवा यसको उद्धारको कार्यको परिपूर्ति भएको हामी यहाँनिर पाउँछौँ। यसैले गर्दाखेरि हामी यो सन्दर्भहरूलाई बिस्तारै एउटा एउटा गर्दै हामी अगाडि बढ्नेछौँ। पहिलो कोरिन्थी 15को 3देखि 5ले He was buried, He was raised on the third day भनेर प्रारम्भिक मण्डलीका विश्वासीहरूलाई एउटा सारांश दिएको हामी त्यहाँ पाउँछौँ। त्यसले मर्कुसको यो अंश कुनै एक ठाउँमा मात्र उपलब्ध भएको होइन। यो चाहिँ प्रारम्भिक मण्डली, सुरुको मण्डलीहरूको मुख्य सुसमाचारको घोषणाभित्र, एउटा सुसमाचारको केन्द्रभित्र पर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। जब पनि तुरुन्तै अघिल्लो सन्दर्भ 15 अध्यायको 42देखि 47 पदलाई हामी जब पढ्छौँ, त्यो भर्स पनि पढौँला हामी। तयारीको दिन अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाको प्रतिष्ठित सदस्य अर्मेथियाको युसुफलाई, जसले परमेश्वरको राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातस कहाँ गएर यीशुको लास मागे। यीशु अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे। कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातसले यीशुको मृत शरीरलाई लैजाने अनुमति दिए। अनि युसुफले मलमलका कपडा किने, लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाएको एउटा च्यानमा राखे। त्यसपछि च्यानको मुखमा तिनले एउटा ढुङ्गा राखिदिए। 47 पद, मरियम मग्दलिनी, युसुफकी आमा मरियमले उहाँलाई राखेको ठाउँमा हेरिरहेका थिए। मैले किन यो भर्स तपाईँहरूको बिचमा ल्याउँदैछु? हामीले 47 पदलाई फेरि पनि एकचोटि फोकस गरेर पढौँ। मरियम मग्दलिनी युसुफकी आमा मरियमले उहाँलाई राखेको ठाउँमा हेरिरहेका थिए। जब हामीहरूले अघिल्लो सन्दर्भ 16 अध्यायभन्दा अगाडिको अन्तिम प्याराग्राफलाई हामीहरूले हेर्दाखेरि यहाँ यीशुको दफन गर्दा गर्दै त्यही स्त्रीहरू, विशेष गरी मरियम मग्दलिना र याकुबको आमा मरियम, च्यान नजिकैबाट यीशु प्रभुलाई राखेको ठाउँ हेरिरहेका थिए। यो सम्पूर्ण कुराको ज्ञान उनीहरूकोमा थियो। प्रभु येशू ख्रीष्टलाई कहाँ राखिएको छ, कुन च्यानमा राखिएको छ भन्ने कुराको नलेज स्त्रीहरूमा भएको कुरा हामी 15 अध्यायको आखिरी खण्डहरूले बताएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। त्यसैले 16 अध्यायको 1 देखि 8 मा उनीहरू गलत च्यानमा पुगेको थिए भन्ने तर्क कुनै पनि हैसियतमा सत्य ठहरिँदैन। मर्कुस 16 अध्यायको 1 पददेखि 8 पदमा जुन घटना घटिरहेको छ, 16 अध्यायको 1 पददेखि 8 पद चाहिँ 15 अध्यायको घटनाको निरन्तरता हो भनेर हामीले बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा अथवा महत्त्वपूर्ण घटना 14 अध्यायको 28 पद हो। यो पढौँ यो भर्स पनि ल। तर म जीवित भई उठेपछि तिमीहरूभन्दा पहिला गालिलमा जानेछु। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने मृत्यु हुनुभन्दा अगाडि उहाँ स्वयंले भन्दै हुनुहुन्छ, जब पनि पुनरुत्थान भइसक्छु तब म कहाँ जानेछु? गालिलमा जानेछु। 16:7 मा यो घटना दोहोरिएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। तर जाऊ, उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ, उहाँ चाहिँ तिमीहरूभन्दा पहिले गालिलमा जानुहुन्छ। तिमीहरूले उहाँलाई त्यही उहाँले तिमीहरूलाई भन्नुभए अनुसार देख्नेछौ। हामीले यो घटना 16 अध्यायको 7 पदमा फेरि दोहोरिएको कुरा थाहा पाउँछौँ। आफ्टर रिजरेक्सन, पुनरुत्थान भइसके पछाडि। मर्कुसको पुनरुत्थानको घोषणा एउटा चमत्कारिक मात्र होइन, प्रभु येशू ख्रीष्टले अगाडि भन्नुभएको कुराको फुलफिलमेन्ट, त्यो पुरा हवै हामी यहाँनिर देख्छौँ 16 अध्यायको 7 पदमा चाहिँ। अब हामी केही यसको भर्स बाई भर्स हामी 1 देखि 8 पदसम्म भर्स बाई भर्स हामी हेर्नेछौँ। यहाँनिर के लेखिएको छ भने मर्कुस 16को 1 पद, साबत दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य, सुगन्धित मसला यीशुको शरीरमा घस्नलाई किने। यहुदीहरूको परम्परा अनुसारले चाहिँ शरीर धुने, अनि त्यस पछाडि शरीरलाई कपडाले बेर्ने, अनि शरीरमा मसला दल्ने, सुगन्धित मसला प्रयोग गर्ने चलन थियो उनीहरूको एउटा बरियल प्र्याक्टिसमा, एउटा दफनाइँदै गरेको शरीरमा। यहाँ 3 स्त्रीहरूको नामलाई उल्लेख गरेको छ। एकजना मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सोलोमी। मर्कुसले यी स्त्रीहरूको नाम यत्तिकै दिँदैनन् यहाँनिर। यी स्त्रीहरू सम्पूर्ण घटनाका साक्षी हुन्। उनीहरूले सुगन्धित मसला किने, जसले एउटा महत्त्वपूर्ण कुरालाई देखाउँछ। पुनरुत्थानको गहिरो ज्ञान भएर पुनरुत्थान भइसक्नु भएको प्रभुलाई भेट्नु गएको होइन यहाँनिर। मर्कुसले जुन स्त्रीहरूको नाम लिइरहेको छ, यो स्त्रीहरूकोमा पुनरुत्थानको राम्रो ज्ञान थिएन। प्रभु येशू ख्रीष्टको मिनिस्ट्रीको, सेवाकाईको सुरुमा हामी स्त्रीहरूलाई पाउन सक्छौँ। हामी लुका 8 अध्यायको केही भर्सहरूलाई हेरौँ। लुका 8 अध्यायमा हामीले आएर हेऱ्यौँ भने त्यो स्त्रीहरूको विषयमा हामी त्यहाँनिर पाउन सक्छौँ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए, जो दुष्ट आत्मा र रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए। यहाँनिर हामीहरूले के कुरालाई पढ्यौँ भने जुन स्त्री प्रभु येशू ख्रीष्टको शरीरको अन्तिम आदरको निम्ति सुगन्धित मसला किनेर प्रभुको शरीरको सम्मानको निम्ति निस्किरहेको छ, उनीहरूकोमा यो कुराको ज्ञान थिएन कहिले पनि। प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुहुन्छ तेस्रो दिनमा भन्ने कुराको ज्ञान एकदमै नभएको स्त्रीहरू थिए यिनीहरू। यो कुराको पूर्ण ज्ञान हामी पाउँदैनौँ स्त्रीहरूमा। यो स्त्री त प्रभु येशू ख्रीष्टले आफ्नो सेवाको आरम्भमा, आफ्नो सेवाकाईको सुरुमा भेटेको स्त्री थियो। उसको शरीरबाट त 7वटा भूत निकालिएको थियो। एकजना स्त्री जो रोडको साइडमा प्रभुले भेट्नुहुन्छ, सडक किनारमा भेट्नुहुन्छ, सामान्य हामीले त्यसलाई महसुस गर्न सक्छौँ, त्यसलाई हामी सम्झिन सक्छौँ। कहिलेकाहीँ रोग र बिरामले थलिएका मानिसहरू हाम्रा देशको सडक पेटीतिर हामी पाउँछौँ। त्यति बेला उनीहरूको अवस्था निकै नाजुक अवस्थामा देख्छौँ।
लुगा पनि त्यस्तै भएको हामी देख्छौँ, कपालहरू त्यस्तै वर्षौँ दिनबाट ननुहाएको, हात खुट्टाको नङहरू यति घिनलाग्दो भइसकेको, न खानु न पिउनु। जब मरियम मग्दलिनीलाई प्रभुले भेट्नुभयो, भेट्नुभएको अवस्थामा मरियम मग्दलिनीको अवस्था पनि यस्तै थियो। तीमाथि अझ ऊ त छोरी मान्छे, सायद कपालहरू पनि निकै लामो बढेको थियो होला। उसको परिवारको विषयमा बाइबलले बताउँदैन कहीँ पनि, ऊ को थियो, कसको छोरी थियो, कहाँबाटको थियो, तर यति मात्रै भन्छ, मरियम मग्दलिनी भनेर भन्छ। उसलाई कहाँ भेट्नुभएको थियो प्रभुले भन्दाखेरि गालिलमा भेट्नुभएको थियो। उहाँको मिनिस्ट्रीको अर्ली टाइममा भेट्नुभएको थियो। तर प्रभुले उसको विश्वासलाई देखिहाल्नुभयो। जब पनि उसको शरीरबाट 7वटा भूत निकाल्नुभयो प्रभुले, प्रभुले उसलाई एउटा नाम दिनुभयो। उसलाई के भन्नुभयो भने मरियम मग्दलिनी भनेर भन्नुभयो। मग्दलिनी भनेको चाहिँ एउटा टावर हो, मग्दला भन्ने एउटा टावर छ, धरहरा छ। हे मरियम, तिम्रो विश्वास यो धरहरा जस्तै एउटा मजबुत छ, यो धरहरा जस्तै यति दह्रो छ। उसको विश्वासलाई त्यहाँ मापन गर्नुभयो प्रभुले त्यो घडी। आज संसारमा हामीहरूले देख्छौँ, 2015 जस्तो लाग्छ नेपालमा पनि जब भुइँचालो आयो, नेपालको धरहरा लडेर धुजा धुजा भए, टुक्रा टुक्रा भए। वर्ल्डमा अहिले हामीहरूले दुबईमा बुर्ज खलिफालाई हामी देख्छौँ, संसारको सबैभन्दा अग्लो टावर। त्यो कुनै दिन, कुनै न कुनै दिन त्यसलाई मर्मत गर्नुपर्छ अथवा सम्भवतः त्यो ढल्नु पनि सक्छ। तर जुन ठाउँको एउटा टावरको कुरा गर्दैछ भन्ने तरिका प्रयोग गरेर प्रभुले मरियम मग्दलिनीलाई के भन्दै हुनुहुन्छ भने यो टावर जस्तै तिम्रो विश्वास छ भनेर उसको नामलाई, मरियमलाई मग्दला टावरसँग जोडिदिनु भयो। यहाँनिर उसको विश्वास प्रभुले देखिहाल्नुभयो। त्यो विश्वास उसकोमा आएको दिनदेखि, त्यो दिनदेखि पछ्याउनु सुरु गरेको उसले मृत्युको अन्तिम घडीसम्म र मृत्यु भइसके पछाडि पनि प्रभुको साथमा भएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। मरियम मग्दलिनीको परिवारको नामहरू बताएको थिएन। जब पनि ऊ होसमा आयो, चेतमा आयो, ज्ञानमा आयो, सबैभन्दा कोही थियो, यदि उसको कसै थियो भने उहाँ प्रभु नै थियो। तिनै प्रभुलाई पनि यस संसारका दुष्ट मानिसहरूले लगेर क्रुसमा टाँगेर मारिदिएका थिए। उनै प्रभुको अन्तिम आधारको निम्ति यो स्त्री निस्किएको थियो। हामीहरूले सन्दर्भलाई अलिकति अगाडि बाहिर निस्केर जाने हो भने म एउटा घटनालाई जोड्न मन लाग्यो। यूहन्ना 20 अध्यायको 9 पदलाई मैले पढ्दैछु। किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएन। यहाँ हामीले के कुरा थाहा पायौँ भने जो प्रभु येशू ख्रीष्टको साथमा सम्पूर्ण मिनिस्ट्रीभरि नै थिए, ती चेलाहरूले पनि अहिलेसम्म धर्मशास्त्रको वचन अनुसार उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुहुन्छ, मृतकबाट जीवित भई उठ्नुहुन्छ भन्ने कुराको ज्ञान उनीहरूमा थिएन। जब पनि मरियम मग्दलिनीले प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान भइसक्नुभयो भन्ने कुराहरू उनीहरूलाई सुनाए। म अलिकति माथि पढिदिन्छु ल तपाईँहरूलाई, त्यसो गर्दा चाहिँ क्लियर हुन्छ। एक पददेखि नै म पढ्दै जान्छु केही खण्डहरू। हप्ताको पहिलो दिन बिहान अँधेरो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। 3 पदमा तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। 4 पदमा ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुगे। अनि 5 पदमा त तिनीहरूले निहुरेर हेर्दा प्रभुलाई बेरिरहेको सुती कपडा मात्र लडिरहेको त्यहाँनिर देखे, तर तिनी चाहिँ त्योभित्र पसेनन्। 6 पदमा सिमोन पत्रुस त्यसपछि पछि पछि आए, चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसले पडिरहेको देखे। 7 पदमा शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखेका थिए। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे। अब 9 पदको घटना यहाँनिर, किनभने तिनीहरूले यहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेको थिएन यी चेलाहरूले। 10 पदमा के भयो? त्यसपछि ती चेलाहरू आफ्नो घर फर्के। जो प्रभु येशू ख्रीष्टको साथमा सम्पूर्ण सेवकाई प्रभुको मिनिस्ट्रीभरि नै रहेको थियो, ती चेलाहरूलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थानको ज्ञान थिएन। प्रभु येशू ख्रीष्टले अगाडि नै धेरैचोटि बताउनु भएको थियो, मानिसको पुत्र पक्राइनेछ है, मानिसको पुत्रलाई क्रुसमा टाँगिनेछ, तेस्रो दिनमा उहाँ फेरि जीवित भई उठ्नुहुनेछ, मृतकहरूबाट जीवित हुनुहुनेछ भन्ने कुरा अघि नै हामीले पढिसक्यौँ। त्यो कुरा बताइएको थियो। तर कति चाँडै यिनीहरूले बिर्सिहालेका थिए, त्यो कुराको ज्ञानै थिएन उनीहरूलाई। 10 पदमा त त्यसपछि ती चेलाहरू त आफ्नो घर पो फर्के। उनीहरूको आफ्नो घर थियो, आफ्नो आफन्तहरू थिए, परिवार थियो। तर 11 पदमा हामीले हेऱ्यौँ भने के पाउँछौँ त्यहाँ? तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। उसको आफ्नो घर थिएन त्यहाँ, उसको जाने ठाउँ थिएन। जब पनि रोगले थलिएका अवस्थाबाट 7वटा भूत निकालिदिनु भएको थियो, त्यो दिनदेखि प्रभुको साथमा हुनुहुन्थ्यो। कहाँ जानु? चेलाहरू त फर्केर घर गए। मरियम मग्दलिनीको न घर न परिवार कोही पनि छैन त्यहाँनिर। यस कारणले गर्दा उसको अरू विकल्प नै थिएन। चिहानमा बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। यहाँनिर हामीले के कुरालाई थाहा पायौँ भने यी स्त्रीहरू पूर्ण शास्त्रको ज्ञान लिएर हिँडिरहेका त्यहाँनिर थिएनन्, तर उनीहरू प्रेम, निष्ठा, स्नेह, प्रभुप्रतिको हृदयमा भएको एउटा निष्ठा लिएर, प्रभुप्रतिको प्रेम लिएर, शोक लिएर उनीहरू प्रभुको चिहान भएको दिशातिर लागिरहेका थिए। कहिलेकाहीँ अपूर्ण समझ भएका विश्वासीहरू पनि प्रभुको महान कामको पहिलो साक्षी बनिनु सक्छ। स्त्रीहरूकोमा ज्ञान त थिएन त्यहाँनिर, तर परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरले ज्ञान नभए तापनि प्रभुको महान कामको पहिलो साक्षी त्यहाँनिर उनीहरूलाई देखाइदिनु भयो। इतिहासकार फ्लेभियस जोसेफसले स्त्रीहरूको साक्षी स्वीकार नगर्ने एउटा सामाजिक पृष्ठभूमिका मानिसहरू थिए त्यहाँनिर। मिसनाले पनि साक्षी प्रणालीमा स्त्रीहरूलाई बाहिर राखेको कुरा हामी पाउँछौँ। यस्तो वातावरणमा, यस्तो परिस्थितिमा सुसमाचारले स्त्रीहरूलाई रित्तो चिहानको पहिलो साक्षी बनाएको हामी देख्छौँ। दोस्रो वर्षमा साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। Very early in the first day of the week they came to the tomb when the sun had risen. साताको पहिलो दिन पुनरुत्थानको क्रम हो। लुका र यूहन्नाले पनि पहिलो दिनको संरचनालाई राखेको छ। अघि हामीहरूले जुन खण्डलाई पढ्यौँ 20 अध्याय, त्यो अगाडि सुरुमा एक पदमा हामीहरूले पढेको थियौँ, त्यहाँदेखि मुनिको खण्डहरू पनि पढ्दै गयौँ भने सम्पूर्ण विवरणलाई हामी पाउन सक्छौँ। यसैले यो कुनै दन्त्य कथा, एउटा मिथोलोजी, नटुङ्गिने वंशावलीको कथा होइन। यो ऐतिहासिक रूपमा घोषणा भएको घटना, परमेश्वरले नै मानिस जातिहरूलाई राखिदिनु भएको र इतिहासकारहरूले पनि आफ्नो ठाउँमा लेखेका र प्रभु स्वयंले साक्षीको साथ राख्नुभएको एउटा घटना हो। घाम झुल्कँदा भन्ने विवरण शास्त्रीय रूपमा अति सुन्दर ऐतिहासिक विस्तार हो। यो अँधेरो शुक्रबार पछि बिहानको उज्यालो आइरहेको छ। प्रभु येशू ख्रीष्टलाई शुक्रबारको दिन उहाँलाई क्रुसमा बलिदान गरेको थियो। त्यति घडी एउटा कस्मिक रिभर्सल भएको थियो त्यहाँनिर। यो संसारमा यस्तो अन्धकार भएको थियो, त्यो अन्धकार यति धेरै अन्धकार थियो, त्यसलाई महसुस गर्नु चाहिँ सकिन्छ। त्यसलाई हामीहरूले त्यसलाई अनुभव यस्तो थियो होला भनेर हामीले एउटा हाम्रो विवेकमा त्यसलाई ल्याउनु चाहिँ सकिन्छ। अथवा त्यति घडीका मानिसहरू जसले यी कुरालाई अनुभव गरिरहेका थिए त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यस्तो अन्धकार छाएको थियो त्यति बेला। अनि त्यो एउटा शुक्रबार पछिको जुन उज्यालो, मर्कुसले कुनै एउटा भावनाका भावहरू लेखिरहेको होइन यो, तर घटना यस्तो छ कि जुन एउटा कस्मिक रिभर्सल त्यहाँनिर देखिएको थियो, त्यो मृत्युको रातपछि नयाँ सृष्टिको बिहानी उदय भइरहेको छ। यहाँ प्रभु येशू ख्रीष्टको मृत्युलाई जितेर पुनरुत्थान भएको एउटा घडीमा यहाँ प्रवेश गरिरहेको छ हप्ताको पहिलो दिन चाहिँ। कस्तो अचम्मको कुरा। पद 3 मा हामीहरूले यहाँनिर के पाउँछौँ भने, अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? यो पद एउटा सानो तर निर्णायक क्षण हो। यो पद यदि स्त्रीहरू पुनरुत्थान आशा गरेर उनीहरू गइरहेको भए अथवा पुनरुत्थान आशा गरिरहेको भए उनीहरूले ढुङ्गाको चिन्ता गर्ने थिएनन्। त्यहाँनिर उनीहरूले केवल प्रभुलाई भेट्ने आशा गर्ने थिए, जुन प्रभु चाहिँ मृत्युबाट जीवित भई उठेको प्रभुलाई भेट्ने आशा गर्ने थिए। तर उनीहरू यहाँ ढुङ्गाको चिन्ता गरिरहेको छ, तर उनीहरू ढुङ्गाबारे चिन्तित छन् त्यहाँनिर।
यसैले रित्तो च्यानको ढुङ्गा एउटा मनगणन्ते अथवा मानिसको सोच विचार एउटा मनगणन्ते कुरा होइन भन्ने कुराको पक्का गर्छ यो पदले। तिनीहरू आफ्नो दफन गरिएको प्रभुको समस्या लिएर अगाडि बढिरहेको थियो, ताकि आफ्नो प्रभुको अन्तिम आदर गर्न सकौँ भन्ने त्यो समस्या लिएर उनीहरू अगाडि बढिरहेको थियो। मानिस सुगन्धित द्रव्य लिएर प्रभु कहाँ आउन चाहिँ सक्छ। मान्छेको दृष्टिकोणबाट एउटा मान्छेले सुगन्धित मसाला लिएर, सुगन्धित द्रव्य लिएर आउन चाहिँ सक्छ, तर मृत्यु हटाउने शक्ति ल्याउन कहिले पनि सक्दैन। त्यो केवल परमेश्वरको काम हो। यहाँ हामीहरूले के कुरा पायौँ भने मृत्यु शरीरमा रहेको प्रभु येशू ख्रीष्टले मृत्युलाई जितेर पुनरुत्थान भइसक्नु भएको कार्य चाहिँ परमेश्वरको हो। यहाँ जुन ढुङ्गाको कुरा गरिरहेको छ, स्त्रीहरू आपसमा उनीहरू दुखी हुँदैछन्, कसले हाम्रो निम्ति यो चियानको ढोकामा राखिदिएको ढुङ्गा हटाइदिएला? कहिलेकाहीँ हामी सुन्ने गर्छौँ, छोरी मान्छे र छोरा मान्छे एउटै हो, समान हो। हो, छोरा मान्छे र छोरी मान्छे समान हो। तर परमेश्वरले छोरी मान्छेलाई जब पनि बनाउनु भयो नि, परमेश्वरले छोरी मान्छेलाई बनाउनु हुँदा चाहिँ आदमको करङबाट, हृदयको नजिकबाट बनाउनु भयो। छोरी मान्छेको बनावट नै त्यस्तै छ। हामीहरूले छोरी मान्छेलाई छोरा मान्छेको बनावटी दर्जामा एकै तरिकाले राख्न सक्दैनौँ। उनीहरूले गर्ने कामहरू एकै तरिकाले राख्न सक्दैनौँ। जुन तरिकाको सृजना छोरा मान्छेको छ, त्यो सृजना र छोरी मान्छेको सृजना एउटै हो भन्नु सक्दैनौँ। आज ह्युमन राइट्स खोजिरहेको हुन्छ छोरी मान्छेहरूले, त्यस्तो कुराहरू हामी बाइबलमा पाउँदैनौँ त्यहाँनिर। तर हामी छोरी मान्छेलाई अनावश्यक तरिकाले उनीहरू तल्लो दर्जाको भन्न हामी चाहँदैनौँ। जब पनि छोरी मान्छेलाई परमेश्वरले बनाउनु भयो, उनीहरूको हृदयमा प्रेम, स्नेह, दया, करुणा जस्ता कुरा भरिएको हामी पाउँछौँ छोरी मान्छेमा। कोही कोही छोरी मान्छे छोरा मान्छे सरह पाउठा जोडी खेल्न खोज्छन्, उनीहरू छोरा मान्छेसँग बराबर गर्न खोज्छन्, हामी के कम भन्नु खोज्छन्। यस्तो छोरी मान्छेहरूको घरबार पनि कहिले पनि राम्रो भएको हामी देख्दैनौँ। छोरी मान्छे आफ्नो पतिको सबमिसनमा बस्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछ। यसको मतलब चाहिँ छोरी मान्छेलाई दबाएर राख्नुपर्छ भनेको होइन। उसलाई छोरी मान्छे त आफ्नै शरीरको अङ्ग हो भनेको, उसलाई प्रेम गर्नुपर्छ, उसलाई माया गर्नुपर्छ। अनि छोरी मान्छेले मेरो शिर मेरो पति हो भन्ने कुरा जानेर उसलाई आदर गर्नुपर्छ भन्ने कुरा गर्नु चाहेको हो। यहाँ स्त्रीहरूको बिचमा एउटा समस्या छ। चियानमा राखेको ढुङ्गा कसले पल्टाइदिएला? यदि छोरा मान्छे हुनुहुन्थ्यो भने एउटा पहाड फोर्ने तागत उसमा देखिन्छ, एउटा ढुङ्गालाई पल्टाउने तागत उसमा देखिन्छ। तर छोरी मान्छेहरूकोमा त्यो कुराको समस्या देखिँदैछ। बनावट रूपमा उनीहरू शारीरिक रूपमा कमजोर तरिकाले बनाएको छ, उनीहरूको शरीर त्यही तरिकाले बनाएको छ। ऊ हेल्पमेट हो छोरा मान्छेको। र छोरा मान्छेलाई जिम्मेवारी कसरी उत्पत्ति 3 अध्यायको 18 पदमा हामीहरूले हेऱ्यो भने छोरा मान्छेको जिम्मेमा चाहिँ त्यो कुराहरू राखिदिनु भएको छ। यसै कारणले गर्दाखेरि यहाँनिर छोरी मान्छेहरूको बिचमा एउटा समस्या छ। त्यो ढुङ्गा निकै गतिलो ढुङ्गा छ, निकै ठुलो ढुङ्गा छ। त्यो ढुङ्गा कसले पल्टाइदिन्छ अब? यस कारणले गर्दाखेरि त्यो ढुङ्गा त उनीहरूले के देखे भन्दा 4 पदमा, अनि मासतिर हेर्दा तिनीहरूले च्यानको ढुङ्गा हटाइरहेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो अरे। Looking up, they saw that the stone had been rolled away, although it was extremely large. त्यो ढुङ्गा यति ठुलो थियो भनेर भन्छ। मर्कुसले शारीरिक अवरोधलाई उजागर गर्छ यहाँनिर। ढुङ्गा खुब ठुलो थियो। जब पनि हामीहरूले आर्कियोलोजिकल सेकेन्ड टेम्पल जेरुसलेमका चियानहरूमा एउटा ब्लकिङ ढुङ्गाहरू प्रयोग गरेको, एउटा डिस्क सेपको ढुङ्गाहरूलाई प्रयोग गरेको हामीहरू पाउँछौँ त्यहाँनिर जब पनि अध्ययन गर्दै जाँदाखेरि। तर त्यो सबै चियानमा चाहिँ त्यस्तै खालको थियो भन्ने कुरा होइन। त्यति बेला त्यस्तो खालको ढुङ्गाहरू चाहिँ प्रयोग गर्ने चलन थियो भन्ने कुरा आर्कियोलोजिकल फ्याक्ट्सले पनि त्यो कुरा देखाउँछ। दोस्रो मन्दिरको युगमा पनि त्यो कुराहरू भएको हामी त्यहाँ पाउँछौँ। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा, ढुङ्गा हटाएको थियो ताकि यीशु बाहिर निस्कन सकुन् भन्ने होइन। त्यहाँनिर हामीहरूले त्यहाँदेखि फाल्टु ठाउँमा हेऱ्यौँ भने त चेलाहरू बसिरहेको ठाउँमा प्रभु उपस्थित हुनुभएको थियो। प्रभु त्यहाँदेखि बाहिर निस्किनु भन्ने कुरा प्रभुको निम्ति ठुलो कुरा थिएन। त्यहाँनिर ढुङ्गा हटाएको थियो ताकि स्त्रीहरू भित्र पसेर अथवा भित्र हेरेर प्रमाण देखुन् त्यहाँ कि तिमीहरूले खोजिरहेको प्रभु चाहिँ त्यहाँ छैन भन्ने कुरा देखाउन चाहिरहेको थियो। पुनरुत्थानको घोषणा रित्तो च्यानलाई दाबी गर्नु मात्रै होइन, उहाँलाई राखिएको ठाउँको ठोस प्रमाण गर्नु हो।
यस कारणले गर्दाखेरि परमेश्वर स्वयंले त्यो ढुङ्गा हटाइदिनु भएको थियो ताकि स्त्रीहरू त्यहाँ आउन् र देखुन्, हेरुन्, ताकि तिमीहरूले खोजिरहेको तिमीहरूको प्रभु पुनरुत्थान भइसक्नुभयो, उहाँ त्यहाँ हुनुहुन्न भन्ने कुराको ठोस प्रमाण गर्नु थियो। मानिसको दृष्टिकोणबाट ढुङ्गा एक्सट्रिमली लार्ज भए तापनि परमेश्वरले हटाउनुको कारण उनीहरूले त्यो प्रमाण हेरेर चाल पाउन् भन्ने थियो। हामी त्यो कुरा देख्छौँ यहाँ 5 पदमा। अनि चिहानभित्र पस्दै गर्दा तिनीहरूले लामो वस्त्र परिरहेको एकजना युवकलाई दाहिनेपट्टि बसिरहेको देखे। तिनीहरूले साह्रै उदेक माने। उनीहरू चिहानभित्र पस्दै गर्दाखेरि उनीहरूले एउटा जवान मानिस चाहिँ सेतो वस्त्र लाएर दाहिनेपट्टि बसिरहेको, उभिरहेको देखे। उनीहरू आश्चर्यचकित भए। यहाँनिर मर्कुसले त्यहाँनिर दूत भन्ने अथवा स्वर्गदूत भन्ने शब्द प्रयोग नगरी जवान मानिस भन्छन्, तर सन्दर्भ सेतो वस्त्र अनि त्यहाँको चिहानको सेटिङ र त्यहाँ बोलिएको भाषाहरूको कारण एन्जेलिक मेसेन्जरको रूपमा यहाँ हामीले बुझ्नु अति नै सुन्दर हुन्छ। किनभने यूहन्ना 20 अध्यायमा पनि चिहानको सिनेरियो जब हामीले त्यो अघि हामीले पढ्दै थियौँ, त्यहाँनिर हेभेनली मेसेन्जर त्यहाँनिर हामीले देख्न सक्छौँ। दाहिनेपट्टि बस्नु भन्ने कुरा पनि हामीले त्यसलाई पनि केही कुरा बुझ्न सक्छौँ। दाहिनेपट्टि प्राय आदरको कुरा, अथोरिटी, अधिकारको कुरा, एकदमै प्रपर प्लेस भन्ने, एकदमै ठिक ठाउँ भन्ने कुरालाई देखाउँछ। तर यसलाई यहाँ एकदमै ओभर सिम्बोलाइज गर्नु पनि आवश्यक छैन। मान्छेहरूले जब पनि कुनै ठाउँ पाउँछ त्यसलाई ओभर सिम्बोलाइज गर्ने चलन छ मान्छेहरूको, तर त्यसलाई हामीले त्यस्तो नगरेर हो दाहिनेपट्टि बस्नु भन्ने कुराले चाहिँ अधिकारको कुरा, आदरको कुरा र राइट ठाउँ भन्ने कुरालाई चाहिँ देखाउँछ। तर त्यसलाई चाहिँ ओभर सिम्बोलाइज गर्नु कुनै पनि आवश्यक छैन। स्त्रीहरू आश्चर्यचकित हुन्छन्, अर्थात् पुनरुत्थान हुनुभएको प्रमाणमाथि विश्वास एउटा मानिसलाई पवित्र स्तब्ध पार्ने सत्यको रूपमा आउँछ। त्यहाँनिर एउटा म त कस्तो सक भएँ भन्छ नि मान्छेले, उनीहरू साँच्ची नै त्यहाँनिर छक्क परे, स्तब्ध भए उनीहरू। किन? पुनरुत्थान हुनुभएको प्रभुको सत्य प्रमाण तिनीहरूले त्यहाँनिर पायो। उनीहरू होली सक भयो भनेको नि, उनीहरूको आश्चर्यचकित एउटा सक भएको चाहिँ त्यो सक कस्तो खालको सक भन्दा त्यो होली सक, पवित्र आश्चर्य अथवा चाहिँ पवित्र स्तब्ध भन्नु खोजेको नि, त्यो नकारात्मक झड्का होइन, त्यो गहिरो स्तब्ध एउटा भक्तिपूर्ण अनुभवको एउटा स्वाद। 5 पदमा त्यो कुरा गरिरहेको छ यहाँनिर। मर्कुस 16 को 6 पदमा हामीले त्यहाँ के पाउँछौँ भने, तर उनले तिनलाई भने, आश्चर्य नमान, तिमीहरू नसरतका यीशुलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। And he said to them, do not amaze, you are looking for Jesus the Nazarene, who has been crucified, who has risen. He is not here. Behold, here is the place where they laid him. यो पद सम्पूर्ण खण्डको सुसमाचारको एउटा केन्द्र हो। कतिचोटि हामीहरूले यसलाई सरल तरिकाले लिने गर्छौँ, तर सुसमाचारको केन्द्र हो भन्ने कुरा हामीले बुझी पठाउँदैनौँ। यस कारणले गर्दा यो पद सुसमाचारको मेरुदण्ड अथवा चाहिँ सुसमाचारको केन्द्र हो भनेर हामीले बुझ्नुपर्छ। जुन स्वर्गदूत त्यहाँ देखा परेको छ अथवा जवान मानिस त्यहाँ देखा परेको छ, त्यो दूतले यीशुको पहिचानलाई 3 तहमा त्यहाँनिर बताउँछ। नसरतको यीशु भन्ने कुरा जो चाहिँ हिस्टोरिकल मान्छे, ऐतिहासिक मान्छे, यो कुनै पनि किंवदन्तीमा हामीहरूले हिन्दू शास्त्रतिर पढिरहेको, अरू धेरैवटा शास्त्रमा पढेको, मिथोलोजीतिर सुनिरहेको दन्ते कथाको व्यक्ति होइन। उहाँ शरीरमा हुनुहुन्थ्यो कुनै समय भन्ने कुराको या ऐतिहासिक मान्छेको पृष्ठभूमि बताइरहेको छ यहाँनिर। जो मान्छे क्रुसमा टाँगिनु भएको थियो भन्ने कुरा गर्दैछ। कुनै पनि समयमा आजभन्दा 2000 वर्ष अगाडि यीशु भन्ने जो यहुदीहरूको बिचमा आउनुभएको थियो, उहाँलाई चाहिँ क्रुसमा टाँगेको एउटा क्रुसिफाइड गरेको व्यक्तिको विषयमा उसले त्यहाँनिर पहिचान दिँदैछ। त्यहाँनिर उहाँ जीवित भई पुनरुत्थान हुनुभएको छ, रिजन जिजस अथवा चाहिँ रिजरेक्टेड लर्ड, बौरी उठेको प्रभुको विषयमा त्यहाँ बताउँदैछ। एउटा स्पिरिचुअल फिगर, शरीर चाहिँ होइन आत्मा मात्रै हो भन्ने कुरा होइन, शरीरमै उहाँ बौरी उठेको प्रभुको विषयमा त्यहाँ बताउँदैछ, त्यो कुराको साक्षी दिँदैछ, टेस्टिफाई गर्दैछ। त्यहाँनिर क्रुसमा टाँगिनु भएको उही येशूको पुनरुत्थान हुनुभएको हो भन्ने कुराको प्रमाण दिँदैछ। र अर्को कुरा, रित्तो च्यानले ईश्वरीय साक्षीलाई बताउँदैछ। यसरी पुनरुत्थान केवल यीशु जीवित हुनुभयो भन्ने मात्रै होइन, यो पिता परमेश्वरले पुत्रलाई सत्य ठहर्याउनु भयो र जीवित प्रमाण गर्नुभएको घोषणा हो। यहाँनिर चाहिँ उहाँ यहाँ हुनुहुन्न, He has risen, he is not here. उहाँ बौरी उठ्नु भइसक्यो, उहाँ चाहिँ यहाँ हुनुहुन्न भन्ने वचन रित्तो च्यानमा मात्रै त्यतिमै एउटा पर्याप्त हुँदैन त्यो कुरा। त्यसले मर्कुसको रित्तो च्यानलाई अरू शास्त्रको खण्डसँग पनि धेरै ठाउँमा जोडेको छ। रित्तो च्यान र स्वर्गीय व्याख्या एउटा आज इसाई जगतमा एउटा पुनरुत्थानको साक्षी हो। यही प्याटर्न लुका 24 अध्याय र यूहन्ना 20 अध्यायमा पनि हामी पाउन सक्छौँ। र जब पनि सन्दर्भ मिलाएर हामी अरू ठाउँमा हेर्छौँ, अरू ठाउँको खण्डहरूले पनि प्रभु येशू ख्रीष्ट ऐतिहासिक मान्छे जो क्रुसमा टाँगिनु भएको थियो अनि तेस्रो दिनमा मृत्युबाट जी उठ्नु भएको थियो र च्यान रित्तो पाइएको थियो, आज पनि त्यो च्यान हामी पाउन सक्छौँ र उहाँ चाहिँ ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा हामीहरूले यहाँबाट बुझ्नुपर्छ। मर्कुस 16:7 पदमा हामीहरूले के पाउन सक्छौँ भने यो अघि पनि हामीहरूले पढेको थियो, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ ताकि तिमीहरूका अघि अघि गालिलमा जाँदैछु, उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई देख्नेछौ। यहाँनिर हामीले याद गर्नुपर्छ, यहाँ के भनिरहेको छ भने उहाँका चेलाहरू र पत्रुसलाई अलग्गै नाम लिएर पत्रुसको नामै काटेर उहाँले चेलाहरू र पत्रुसलाई भनिदियो भन्नुभयो। But go tell his disciples and Peter, he is going ahead of you to Galilee. तिमीहरूभन्दा अगाडि उहाँ गालिलमा जानुहुन्छ। There you will see him, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। Just as he told you, जस्तो तरिकाले तिमीहरूलाई बताएको छ। यो पद अनुग्रहले भरिएको पद हो। उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ भन्ने विशेष उल्लेख 14:28 को प्रतिज्ञा जुन हामीले अघि पढ्यौँ, त्यहाँनिर तिमीहरूभन्दा अगाडि चाहिँ म गालिलमा जानेछु भन्ने कुरा जसरी प्रभुले त्यहाँनिर क्रुसमा क्रुसिफाइड हुनुभन्दा अगाडि त्यहाँ बोल्नुभएको थियो, त्यो कुराको त्यो प्रतिज्ञाको प्रतिध्वनिको पुरा हुवाई हो यो पद, त्यसको फुलफिलमेन्ट हो। I will go ahead of you to Galilee भनेर भन्दैछ। तिमीहरूभन्दा अगाडि म गालिलमा जानेछु। चेलाहरूको असफलता यति धेरै थियो, पत्रुसले पनि प्रभुलाई इन्कार गरेको थियो, चेलाहरू आफ्नो घर फर्केका थिए। बौरी उठेको पुनरुत्थान हुनुभएको प्रभुको विषयमा ज्ञान नभएर उनीहरू घर फर्किएका थिए। मरियम रुँदै बसिरहेका थिए। चेलाहरू चुक्यो, चेलाहरूको विश्वसनीयता भन्ने कुरा पाइएन। तर प्रभुले म तिमीहरूभन्दा अगाडि गालिलमा जानेछु भनेर जुन कुरा भन्नुभएको थियो, क्रुसिफिक्सन हुनुभन्दा अगाडि, मृत्युमा जानुभन्दा अगाडि उहाँले त्यो कुरा परिवर्तन गर्नुभएको छैन। 7 पदमा आएर भन्दै हुनुहुन्छ, म तिमीहरूभन्दा अगाडि गालिलमा जानेछु। चेलाहरूको चुकाउ र असफलता भए तापनि प्रभु विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे कुरा गर्छु भन्नुभएको छ त्यो कुरा उहाँले गर्नु नै हुन्छ। पत्रुसको नाम अलग्गै उल्लेख गर्नु निन्दा गर्नु होइन, तर पुनर्स्थापना गर्नु हो अथवा पत्रुसप्रतिको करुणा हो। पत्रुसले प्रभुलाई इन्कार गरेको थिए, 3चोटि उसले प्रभुलाई इन्कार गरेका थिए। भालेको डाकमा उसले प्रभुलाई इन्कार गरेको कुरा थियो त्यहाँनिर। तर पुनरुत्थान हुनुभएको प्रभुले पत्रुसलाई चेलाहरूको समूहबाट हटाएर चेलाहरू भन्ने भित्र नराखेर गरेको कुरा होइन, तर धेरै फिक्री गरेको पत्रुसको निम्ति र नामै लिएर उहाँलाई खबर पठाउनु भएको हो। पत्रुसलाई भनिदेऊ भनेको, पत्रुसप्रति टिठाएको, पत्रुसप्रति प्रभुले ख्याल गरेको। किन उनीहरूलाई गालिल पठाउनु भयो? गालिल केवल एउटा भौगोलिक स्थान मात्र होइन, सम्पूर्ण मिसनको रिसेटको स्थान हो एउटा। जुन ठाउँबाट प्रभुले सुरुमा बुलहाट गर्नुभएको थियो त्यही ठाउँमा भेट्न चाहनुभयो प्रभुले। किनकि पुनरुत्थानले केवल मृत्युलाई मात्रै जितेन, यसले असफल चेलाहरूको भविष्यलाई फेरि मिसनतर्फ अगाडि बढाउने कार्यतर्फ लगिदियो र चेलाहरूलाई फेरि पनि गालिलमा भेटेर कसरी उनीहरू चाहिँ अब मिसनको निम्ति तयारी हुनुपर्छ, तिमीहरूको असफलता भए तापनि तर तिमीहरू फेरि पनि तिमीहरूको मिसन रिसेट गरिएको छ। मलाई ठ्याक्कै रिसेटलाई नेपालीमा कसरी भन्नुपर्छ भन्नु आएन, उनीहरूको पुनर्स्थापना भएको ठाउँ हो गालिल चाहिँ। भर्स 8मा हामीले यहाँ के पाउँछौँ भन्दाखेरि मर्कुस 16:8 पद, तिनीहरू निस्केर चियानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। They went out and fled from the tomb, for trembling and astonishment had gripped them, and they said nothing to anyone, for they were afraid. यो पदले धेरै पाठकहरूलाई अचम्ममा पार्छ। आखिर यति महान समाचार पाएर किन मौन, किन एकअर्कासँग बोलेन, केही किन भनेन भन्ने कुरा आउँछ। तर जब हामी ग्रिक शब्दलाई हामी यसलाई केलाउँदै अगाडि बढ्छौँ, यो शब्दहरूले हामीहरूलाई उत्तर दिन मद्दत गर्छन्। कामिरहेको, गहिरो आश्चर्यमा परेको, अलमल्ल, चकितपन, एउटा विस्मयपूर्ण अन्योल र डर हो। मर्कुसले यसलाई भय र विस्मयमा मिश्रित प्रक्रिया दिएको छ। त्यहाँ यो दुवै खालको कुरालाई त्यहाँ बताइदिएको छ। एउटा डर छ, एउटा उनीहरू आश्चर्यमा परेको छ। यहाँबाट नै बाइबलका विद्वानहरूको बिचमा तनाव सुरु हुन्छ। जुन कुरा मैले तपाईँलाई 2-3 खण्डमा भाग गरेर बताउनु पर्ने कुरा बताएको छु, यही भर्सबाट त्यो कुरा सुरु हुन्छ। मर्कुसको 16 अध्याय त्यति सजिलो खण्ड छैन। यसलाई हामीहरूले जुन तरिकाले बुझ्नुपर्छ, जुन तरिकाले हामीहरूले यसलाई जान्नुपर्छ, धेरै सन्तुलित तरिकाले यसलाई हामीले अगाडि बढाएर लानुपर्छ। यसै कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनी, र यहाँनिर बताउनु चाहेको कुराहरूलाई अथरल इन्टेन्टमा रहेर हामीले बुझ्ने कोसिस गर्नुपर्छ। 16:8 फेरि पढिदिन्छु ल म तपाईँहरूलाई, ध्यान दिएर सुन्नुहोस् है। तिनीहरू निस्केर च्यानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए, अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। भर्स सिद्धियो, यहाँदेखि उता भर्स छैन। तर हामीहरूले त्यहाँनिर चाहिँ जब पनि अध्ययन गर्दै जान्छौँ, मर्कुसको पुस्तक 16 अध्यायको 9 देखि 20 पदसम्म चाहिँ ब्राकेटभित्र राखेको पाउँछौँ। मर्कुसले किन यो जानी जानी यो एउटा आश्चर्य, एउटा डरले कामिरहेको ठाउँमा, एकअर्कामा नबोलेको ठाउँमा किन यतिकै छोडिदिएको? यहाँदेखि मुनि केही हुनुपर्छ भन्ने कतिजनाको मान्छेको सोचाइ आउनु सुरु गर्यो। यो कुरालाई हामी पछि हेर्नेछौँ अलिक गहिरो रूपमा। तर यहाँ के भइरहेको छ, यस्तो खालको एउटा अन्तगराई भयो, जुन अन्तगराई त त्यहाँनिर त डर, कम्पन र मौनता छाएको स्तब्ध भएको ठाउँमा गएर पो टुङ्ग्यो। यसै कारणले गर्दाखेरि यहाँ धेरै विद्वानहरूको कन्फ्युजन छ, अथवा धेरै विद्वानहरू यहाँनिर एउटा गम्भीर ठाउँमा आइपुग्छन् उनीहरू। र यही कुरालाई चाहिँ हामीहरूले आउनेवाला दिनमा अझै सन्तुलित तरिकाले अगाडि बढ्दै र बुझ्दै के कुरा थिए के कुरा थिएन भन्ने कुरा प्रमाण खोज्दै हामी अगाडि बढ्नेछौँ। यहाँ मर्कुसको लेख्ने अभिप्रायलाई धेरैले यसरी बुझ्छन्, यहाँ त एउटा यस्तो खालको ठाउँमा लगेर टुङ्गाइदियो। मानिलिउँ एउटा यात्रा गरिरहेको मान्छे छ, त्यो मान्छे बाटोमा राम्रो ठुलो चौडा बाटोमा हिँडिरहेको छ, तर बाटो गएर यस्तो ठाउँमा टुङ्गिदियो कि त्यो बाटोदेखि अगाडि गयो भने त्यहाँ मुनि एकैचोटि यस्तो एउटा भिर छ, जुन भिर चाहिँ कुनै पनि डाँडादेखि सिधा मुनि भएको भिर नि, त्यहाँदेखि यसो दमसैलो भएको ठाउँ होइन, तर त्यहाँदेखि झऱ्यो भने त सिधा तल खोँचमा झर्ने खालको भिरमा पुगेको जस्तो तरिकाले मर्कुसले सिधाइदिएको छ। त्यस्तो ठाउँमा लगेर, त्यस्तो अवस्थामा लगेर छोडिदियो भनेर भन्छ। हामीहरूलाई यो कुराले के सन्देश दिन्छ? के तिमी पनि डरले मौन बस्छौ कि पुनरुत्थान भएको साक्षीलाई अगाडि बोकेर जान्छौ? हामीहरूलाई एउटा प्रश्नमा छोडिदिन्छ यो भर्स 8ले। मर्कुसको जुन 16 अध्यायको 8 पद, मर्कुसमा यस्तो कुरा हामी बारम्बार पाउँछौँ। यो कुरालाई हामी पछि हेर्नेछौँ, कुन कुन ठाउँमा कसरी त्यहाँनिर यस्तो खालको पदहरू दोहोरिएको रहेछ र मर्कुसको सुसमाचार सुरु भएदेखि अन्तसम्म कसरी इन्डिङ हुँदैछ भन्ने कुरालाई एउटा सम्पूर्ण मर्कुस 1 अध्यायको 1 पददेखि मर्कुस 16 अध्यायको 8 पदसम्मको कुरालाई हामी आउनेवाला दिनमा हेर्नेछौँ, अगाडि बढ्दै जाँदा हामी हेर्नेछौँ। जब हामी त्यो कुराहरूलाई बुझ्दै जान्छौँ, एउटा मर्कुस 16:8 अन्त्य कुनै दुर्घटना भएको होइन, यो चाहिँ शास्त्रले भरिएको उद्देश्यपूर्ण निष्कर्ष रहेछ भन्ने ठाउँमा हामी पुग्छौँ। मर्कुसको मुख्य सिद्धान्त चाहिँ पुनरुत्थान हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। यदि यीशु चाहिँ च्यानमै रहनुभएको भए क्रुस पराजय जस्तो देखिन्थ्यो त्यहाँनिर, तर रित्तो च्यानले क्रुसमा सम्पन्नता भएको कार्य परमेश्वरद्वारा स्वीकार गरिएको छ भन्ने कुराको पक्का गराइ हो, त्यो कुरा देखाएको हो। यसैले मर्कुस 16:1-8 क्रुसको कार्यको सार्वजनिक रूपमा सत्य घोषणा गरिदिनु भएको, त्यो पनि परमेश्वरले गरिदिनु भएको कुरालाई बुझ्नु पर्यो। यसैले हामीले के कुरा बुझ्नु पर्यो भन्दा इतिहासमा घटेको जुन एउटा शारीरिक पुनरुत्थान भविष्यको आशाको जग हो एउटा विश्वासी जीवनको लागि। ख्रिस्ट शारीरिक रूपमा पुनरुत्थान हुनुभयो, त्यसैले भविष्यको पुनरुत्थानको आशा पनि वास्तविक यथार्थ हो। जुन आशामा हामी जिरहेको छौँ, एउटा जुन ब्लेसेड होपमा हामी जिरहेको छौँ, यो निश्चय नै एक दिन हामीहरूले त्यो कुरालाई प्राप्त गर्नेछौँ। यस खण्डको उद्देश्य रित्तो च्यानको सामान्य विवरण दिनु मात्रै होइन। यसले विश्वासलाई यो स्वीकार गर्न सिकाउँछ कि क्रुसमा टाँगिनु भएको यीशु मृत्युबाट पुनरुत्थान हुनुभएको छ भन्ने कुरा हामीले जान्नुपर्ने र बुझ्नुपर्ने अनि त्यो कुरालाई विश्वास गर्नुपर्ने, किनभने दूतहरूले यी कुराहरूको साक्षी दिएको छ त्यहाँनिर। हाम्रो जिम्मेवारी चाहिँ हामी पनि यही सत्यतामा सेवाकाई हाम्रो विश्वासलाई अगाडि थामिराखेर हाम्रो आत्मिक जीवनमा भक्तिसाथ अगाडि बढ्दै जानु हो। मर्कुस 16:8 देखिएको जुन एउटा भय छ, जुन एउटा डर छ, केवल असफलता ठानेर यसलाई यो खण्डलाई अत्यन्त नकारात्मक बनाइदिनु सबैभन्दा जोखिमपूर्ण हुन्छ। यो मैले कुन घटनासँग जोड्नु खोजिरहेको छु भन्दा जुन कुरा अब आउनेवाला समयमा हामीले हेर्नेवाला छौँ, त्यो कतिवटा खण्डहरू चाहिँ जुन चाहिँ अब तपाईँहरूको बाइबलमा कुन ट्रान्सलेसन चलाउनु भएको छ थाहा छैन, तर कतिवटा ट्रान्सलेसनमा चाहिँ 9 पददेखि लिएर 20 पदलाई चाहिँ ब्राकेटभित्र राखिएको छ। यस कारणले गर्दाखेरि यो 8 पद चाहिँ त्यतिकै आएको कुरा हो भनेर त्यसलाई चाहिँ साधारण तरिकाले लिनु, त्यसलाई चाहिँ नकारात्मक बनाइदिनु चाहिँ जोखिमपूर्ण हुन्छ। यो खण्डभित्र आफैलाई हराइदिनु, त्यो एउटा जुन मौनता छ, म पनि त्यही मौनतामा हराएँ, म अब केही गर्न सक्दिनँ भनेर अल्मलिनु, त्यो झन् जोखिम हुनसक्छ। तर तपाईँले मैले प्रश्न सोध्नुपर्छ के त्यो मौनतामा अब पुनरुत्थान हुनुभएको प्रभुको साक्षीलाई अगाडि बढाएर लाने जिम्मेवारीमा तपाईँ र म अघि बढेका छौँ भन्ने प्रश्नदेखि हामी अगाडि उठ्नुपर्छ। यसैले बुद्धिमानी साथ एउटा राम्रो व्याख्याले दुवै पक्षलाई समेट्छ। हामीहरूले कसरी लिने यो सम्पूर्ण कुराहरूलाई? व्यक्तिगत विश्वासीको लागि पद 1 देखि 3 ऐना जस्तै छ। त्यहाँनिर हामी धेरै पटक सुगन्धित मसला बोकेर च्यानतिर हिँडे जस्तै हामी गर्छौँ। जसरी त्यो स्त्रीहरू त्यहाँनिर च्यानतिर गएको छ, हामी त्यस्तै अवस्थामा हामी पनि त्यस्तै गर्छौँ। तर परमेश्वरले पुनरुत्थान स्तरको काम गर्नुहुन्छ भन्ने अपेक्षा हामी गर्दैनौँ। हाम्रो एउटा विश्वास धेरै पटक पूर्ण निश्चयताबाट होइन, तर शोकभित्र पनि नछोड्ने निष्ठाबाट सुरु हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। स्त्रीहरू एउटा प्रभुको मृत शरीरलाई भेट्न गइरहेको थियो। उनीहरू कहाँ पुगे भन्दाखेरि उनीहरू त एउटा मृत शरीर होइन, पुनरुत्थान हुनुभएको प्रभुलाई भेट्न पुगे। हाम्रो आजको वर्तमान समयमा पनि जुन आशा हामीले लिएर हिँडिरहेको छ, हाम्रो विश्वासबाट हामी चुकेको ठाउँबाट चाहिँ हाम्रो आशा त्यस्तै होला, तर त्यस्तो अवस्थाबाट, त्यस्तो शोकभित्रबाट पनि, त्यस्तो पीडाभित्रबाट पनि परमेश्वरले ठुलो कामको सुरु गर्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। त्यो कुरामा हामीले मानिलिनुपर्छ, किनभने परमेश्वरको अभिप्राय, परमेश्वरको योजनालाई हाम्रो जीवनमा खोजी गर्नुपर्छ। चेलाहरू र पत्रुसको नाम कुरा गर्दै गर्दा चेलाहरू भनेको छ, त्यस पछाडि पत्रुसलाई नामै लिएर त्यहाँनिर भनेको छ, पत्रुसलाई भनिदेऊ भन्ने वाक्यांश एउटा अमूल्य भर्स हो, त्यो पाठ हो। असफल भएको चेलालाई पुनरुत्थान हुनुभएको प्रभुले नामै लिएर फेरि बोलाउनुहुन्छ। त्यसैले मण्डली चाहिँ सफल मानिसहरूको समूह मात्रै होइन, पुनर्स्थापित गरिएको मानिसहरूको निम्ति पनि मण्डली हो। कोही मान्छे चुक्नु सक्छ, गिर्नु सक्छ, लड्नु सक्छ, धर्मीजन लड्छ भनेर बाइबलले बताउँछ। तर लडेको मान्छेलाई त्यो लडेको दृष्टिकोणबाट सधैँ हेर्नु हुँदैन। यो पुनरुत्थान हुनुभएको प्रभुले पत्रुसलाई नाम लिएर त्यहाँ बताउनु भयो। पतनपछि पनि हाम्रा प्रभुले हामीलाई अनुग्रहपूर्ण बोलाउनुहुन्छ, उहाँले व्यवहार गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सतावट र दुःखको समयमा मर्कुस 16:8 देखिएको भय असाध्यै यथार्थ अनि वास्तविक छ। तर वास्तवमा जबसम्म पवित्र आत्माद्वारा हामीलाई यी कुराहरू सिकाइँदैन, हामीले यो कुराहरू बुझ्न सक्दैनौँ। पुनरुत्थानको सत्य सुनेपछि पहिलो प्रतिक्रिया कम्पन। जब पुनरुत्थान भएको कुराको प्रमाण तिनीहरूले पाउँछ, के त्यहाँनिर सुरु भयो? ट्राम्बलिङ, त्यहाँनिर कामेको छ उनीहरू, त्यहाँनिर एउटा कम्पन छ, त्यहाँ स्तब्ध छ, मौनता त्यहाँ हुनसक्छ, कोही बोल्नै नसक्ने अवस्था त्यहाँनिर हुनसक्छ। तर यही खण्डले सिकाउँछ, भय अन्तिम अध्याय होइन, डर अन्तिम अध्याय होइन, पुनरुत्थान हुनुभएको ख्रिस्ट नै अन्तिम हाम्रो अध्याय हो अथवा चाहिँ गन्तव्य हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसैले रित्तो च्यानको घटना केवल भावनात्मक मात्रै होइन, यसमा साक्षीहरू नाम सहित छन्। प्रभु येशूलाई दफन गरेको स्थान, रित्तो चिहान, स्वर्गीय घोषणा, अरू अनेक प्रमाणहरू त्यहाँ जोडिएको छ। अन्तमा प्रिय दाजुभाइ दिदीबहिनी, मर्कूस 16 को 1 देखि 8 मा मण्डलीको सबैभन्दा ठुलो प्रकाश खुलेको छ, प्रकट खुल्छ त्यहाँनिर। शबतको समयपछि शोकले भरिएको स्त्रीहरू चिहानतिर गएको हामी पाउँछौँ। तिनीहरू चिहानतिर गइरहेका छन्। उनीहरूको हातमा सुगन्धित द्रव्य मसला छ। तिनीहरू पुनरुत्थानको ज्ञानमा तिनीहरू छैन, तिनीहरू समाजमा छैन तिनीहरू, तर ढुङ्गाको चिन्ता तिनीहरूले गरिरहेका थिए। परमेश्वरले चिहानै खोलेर देखाउनु भयो। उनीहरू मृत शरीर खोज्दैछन् त्यहाँ, तर स्वर्गदूतले भन्छ उहाँ त यहाँ हुनुहुन्न। उनीहरू अन्तिमचोटि भेट्न गएका थिए। परमेश्वरले नयाँ सुराती पो देखाइदिनु भयो। क्रुसमा टाँगिनु भएको येशू नै मृत्युबाट शारीरिक रूपमा पुनरुत्थान हुनुभएको छ। यो केवल पुनरुत्थान मात्र होइन, यो सत्य ठहर्याउनु भएको हो। हाम्रो आशा नयाँ सृष्टि सुसमाचारको विजय पनि हो। यो कुरा रित्तो चिहानले घोषणा गर्छ, पाप, मृत्यु र लाज अन्तिम सत्य होइन। उहाँ यहाँ हुनुहुन्न भन्ने घोषणा चिहानको अन्तिम गन्तव्य होइन। त्यो परमेश्वरको अन्तिम गन्तव्य पापी मानिसलाई जीवन दिनु हो। जुन कुरा यूहन्ना 10:10 के भन्छ नि, चोर त चोर्न, मार्न र नाश गर्न आउँछन्, तर म त तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। उहाँको अन्तिम गन्तव्य के हो? तपाईँ हामी जस्तो पापी मान्छेलाई उहाँले उद्धार गर्नु। मर्कूस 16:8 को त्यो आश्चर्य लाग्दो अन्त्य, जुन एउटा भय छ, कम्पन छ, त्यहाँनिर विस्मय छ, मौनता छ, हामीलाई एउटा आत्मिक प्रश्नको सामु उभ्याउँछ। अब हामी के गर्छौँ? डरले चुप बस्छौँ कि पुनरुत्थान हुनुभएको प्रभुको गवाही बन्छौँ? उनले केवल एउटा घटना मात्र सुनाउँदैनन् त्यहाँनिर, उनले पाठकलाई पुनरुत्थानप्रतिको प्रतिक्रियामा बोलाउँछन्। यसैले मर्कूस 16:1-8 यो जीवित ख्रीष्टले आफ्ना मानिसहरूलाई चिहानबाट अथवा चिहानको किनारबाट बोलाउनु भएको सन्देश हो र यही सन्देश आज पनि ताजा छ। उहाँ जीवित हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ यहाँ हुनुहुन्न, उहाँ ठाउँ तयार पार्न जानुभएको छ। त्यसैले आशा मरेको छैन। हाम्रो जुन आशा छ, धन्यको आशा छ, त्यो कुरा ख्रीष्टलाई बादलमा जब हामी देख्छौँ, हाम्रो विश्वासको गन्तव्य त्यहाँ पुरा हुन्छ। त्यसकारणले प्रिय दाजुभाइ दिदीबहिनी, मर्कूस 16 अध्यायको 1 देखि 8 सम्म हामीले यी कुराहरू बुझ्न सक्छौँ र हामीले जे कुराहरू सुनेका छौँ यी सम्पूर्ण कुरामा परमेश्वरले हामीलाई आशिष दिएका हुन्। र यस समय मैले यहीँ राख्न चाहन्छु र सबैलाई जय मसीह र परमेश्वरले आशिष दिएका हुन्। समय वापस लिड गर्ने भाइलाई दिन चाहन्छु। धन्यवाद।